सुदूरपश्चिम रोयल्सका फ्यानहरूले आज साँच्चै नै रोयल महसुस गरेको हुनपर्छ, किनभने सुदूरपश्चिम रोयल अहिलेसम्म अपराजित रहेर 5 खेलबाट 10 अङ्क जोडेर नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको प्लेअफमा पुग्ने पहिलो टिम बनेको छ। उनीहरूको लक्ष्य हुनेछ अब क्वालिफायर पुग्ने। रोयल्सका फ्यानहरूमा आज हामी ब्लस देख्न सक्थ्यौँ, उनीहरू खुसीले झुमिरहेका थिए, नाचिरहेका थिए। अहिले यहाँ मात्रै होइन, घर गएपछि पनि यो खुसीलाई साट्ने साथीहरू समक्ष साट्ने महसुस गरिरहेका छन्, बताइरहेका छन्।
किनकि म चाहिँ सुदूरपश्चिमबाट आएको, म चाहिँ यता अहिले हालमा बबरमहल बसिरहेको छु। अनि मलाई चाहिँ सुदूरपश्चिमको एकदम इन्ट्रेस्ट लागेर एकदम पहिलोचोटि आएको, धेरै खुसी लाग्यो हेरेर, जित्यो पनि आज। यसलाई चाहिँ हामीले घर गएर एकदम पुरा मजाले साथीहरूसँग मिलेर सेलिब्रेट गरिरहेको छौँ।
आज भएको खेलमा साबिक विजेता जनकपुर बोल्टसँगको सुदूरपश्चिमको खेल थियो र यो खेल साँच्चै नै इन्टेन्स थियो। What a match, what a thrilling games. सबै दर्शकहरूले रोमाञ्चक महसुस गर्दै यो खेल हेरेका थिए। दोस्रो इनिङको अन्तिमका केही ओभरहरूलाई छोड्ने हो भने खेलभरि नै दबावमा थियो जनकपुर र सुदूरपश्चिम। कुनै पनि ओभर कुनै पनि खेलाडीले रेस्ट लिएर खेल्न सकेनन्। म्याच यस्तो थियो कि कुनै पनि नयाँ मान्छे जब पौडी खेल्न सिक्दैछ र उसो जब पानीमा जान्छ जस्तो फिल गर्छ, त्यस्तै फिल आज बलरले गरेका थिए, ब्याट्सम्यानले गरेका थिए। पुरुषले चाहिँ यति दबावमा राख्छ होला टिमलाई भनेर सोच्नु भएको थियो कि थिएन? फर्स्ट इनिङ सेकेन्ड इनिङमा
त्यस्तो त लागेको थिएन, चार पाँचवटा रेगुलर हालेको थियो, यति कमसेकम देला जस्तो लागेको थिएन, तर थोरै कमसेकम ठिकै भयो, रमाइलो जस्तो भयो।
आज सुदूरपश्चिम र जनकपुरको जुन म्याच भयो एकदम रमाइलो भयो र सुदूरपश्चिमले जुन किसिमको पर्फर्मेन्स गर्यो त्यसमा एकदम हामी हर्षित छौँ।
धेरै राम्रो लाग्यो, रमाइलो भयो। मन त सबै पर्छन्, तर दिपेन्द्र सिंह ऐरी अलि बढी।
आज हामी चाहिँ क्रिकेटको फ्यान हो होइन, ल म चाहिँ क्रिकेटको फ्यान हो होइन, हामी चाहिँ सामाखुसीबाट आएको।
सुदूरपश्चिमै त्यही।
अनि आज चाहिँ नि कसको राम्रो लाग्यो भन्दा इशान पाण्डे राम्रो खेल्नुभयो होइन। अनि जिमी निसमको चाहिँ नि फर्स्ट इनिङमा चाहिँ धेरै नै राम्रो भयो। ओभरअल हामी चाहिँ इन्जोय गर्नको लागि मात्र क्रिकेटको सपोर्टर हो, हामी क्रिकेट इन्जोय गर्न आयौँ अनि भयो। यो यस्तो भन्दा अलिकति हाई स्कोरिङ म्याचेसहरू भयो भने चाहिँ हेर्न पनि मजा आउँछ होइन। हामीले विगतमा चाहिँ नि कति हेऱ्यौँ, एकचोटि चाहिँ नि बल्ल 200 प्लस चाहिँ एकचोटि मात्र भएको छ, त्यसपछि चाहिँ सबै लो स्कोरिङ मात्र म्याचेसहरू भयो क्या। अनि आज पनि खासै हाई स्कोरिङ चाहिँ होइन, अब खासमा चाहिँ फ्ल्याट पिचेसहरू भयो भने चाहिँ हाई स्कोरिङ म्याचेसहरू हेर्दाखेरि अझै हाइप चाहिँ क्रिएट हुन्छ होला जस्तो लाग्छ।
एकदमै उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै सुदूरपश्चिमका अनुभवी ब्याटरहरू इशान पाण्डे र विनोद भण्डारीले जसरी आफ्नो खेल प्रस्तुत गरे, यसले सुदूरपश्चिमको पक्षमा जित निकालेको थियो। पहिलो इनिङमा पनि अविनाश बोहराले 4 विकेट लिँदै उत्कृष्ट प्रदर्शन गर्दै जनकपुरका ब्याटरहरूलाई दबावमा राखेका थिए। दोस्रो इनिङमा पनि जनकपुरले बलिङमा राम्रो सुरुवात गरेको थियो, तर ब्याटरले स्थितिलाई नियन्त्रणमा लिँदै सुदूरपश्चिमलाई लगातार पाँचौं जित दिलाएका छन्। यो जितसँगै सुदूरपश्चिम प्लेअफमा पुगेको छ। उसका समर्थकहरू खुसीले झुमिरहेका छन्, नाचिरहेका छन्।
हामी त इजी जित्छौँ भन्ने लागेको थियो, मजाले पार्टनरसिप पनि फर्स्टमा चाहिँ एउटा विकेटको ओपनरको हाम्रो, त्यसपछि चाहिँ तिनीहरूले चाहिँ विनोद भण्डारी किस्लिन पनि आउट भइहाल्यो। त्यसपछि इशान पाण्डे दाले चाहिँ दामी पार्टनरसिप चाहिँ दामी भयो, पिच पनि अलिक स्लो स्लो थियो तर उनीहरूको पार्टनरसिप चाहिँ बवाल भयो।
तर यता जनकपुर भने साबिक विजेता टोली भए पनि उसले खेलमा लिगमा लगातार हार बेहोरिरहेको छ। उसका समर्थकहरू निराश छन्। आउँदो संस्करणमा राम्रो प्रदर्शन गर्ने उनीहरूले अपेक्षा गरेका छन्। खेलमा अब गणितीय नतिजा मात्रै बाँकी छ जनकपुरलाई प्लेअफसम्म पुग्नका लागि।
सुन्दा त नराम्रो लाग्छ, डिफेन्ड च्याम्पियन एकैचोटि चारवटा कन्टिन्यू हारेर एलिमिनेट भयो भने त नराम्रो नै लाग्छ। तर सुदूरपश्चिमले कन्टिन्यू ब्याक टु ब्याक गरेछ भने धेरै खुसी लाग्यो नि त। म चाहिँ एनालाइज के गरेँ भने जनकपुर बोल्ट्समा भने एउटा अनुभवको कमी छ। जस्तै हाम्रो सुदूरपश्चिममा विनोद भण्डारी दाइले जस्तै गर्नुभयो नि, विकेट खसेपछि कसरी मेन्टेन गरेर सिङ्गल डबल खेल्नु भने त्यो हाम्रो मेन कुरा हो। अनि हाम्रो जनकपुरमा त्यही कमजोरी छ कि सिङ्गल नलिने, चौका छानेर विकेट जाने भनेको त्यही मलाई एक टेक्निक कम लाग्यो अलि।
अब।